सबैजनालाई सम्पूर्णमा मेरो धेरै धेरै नमस्कार छ। साथीहरू, म फेरि मेरो च्यानलमा उपस्थित भइसकेको छु। अब मेरो कौसी सम्बन्धी चाहिँ तपाईहरुलाई चाहिँ फेरि नयाँ नयाँ अपडेटहरू दिन लागेको छु है साथीहरू। ल जाउँ त साथीहरू। कौसीको गेटमै यस्तो फुल फुलेको छ, आनन्द। ए यो फुलको रौनक छ अहिले फेरि हेर्नुस्। अनि यो फुल पनि अति राम्रो लाग्यो मलाई। बिरुवा सानो, फुल चाहिँ फुलेको फुले, बिरुवा चाहिँ सानो, कति सानो के, फुल चाहिँ कति दिने हेर्नु, कति कोपिलाहरू लागेछ हेर्नु। अनि यो फुल, यो सेतो फुलले पनि वाह कति राम्रो, साह्रै राम्रो। मेरो यो ड्रागनहरू चाहिँ कलिलो हाँगाहरू आइरहेको छ। यो कलिलो हाँगालाई चाहिँ मैले भाँच्दै फालिदिँदै गरिरहेको छु, किन त्यो कलिलो हाँगामा चाहिँ ऊ लाग्दैन रे, मल त्यसले खाइदिन्छ अनि फल फल्दैन। अनि मैले चाहिँ हिजो मेरो अम्बालाई चाहिँ रिप्लेस गरिदिएँ है। सानो भाँडामा थियो, यसमा यो अलि थोत्रो छ, यसमा अब जोगाएर कसेर यसलाई फेरि बाँधिदिनु, टेपहरू लगाइदिनु पर्यो। टेपहरू एउटा ल्याएर टनक्क पारिदिन्छु अनि यसलाई सुरक्षित हुन्छ। अब चाहिँ यहाँ यसमा यिनीहरूमा सागहरू लगायो भने हुन्छ, सागहरू लगाइदिने यो खाली ठाउँमा चाहिँ, अनि एउटा चिज हुन्छ, अरू अरू लगाउन मिल्छ। सागहरू त अब थाहै बिरुवा होइन नि त, अब केही समयको लागि मात्रै हुन्छ। त्यही भएर चाहिँ मैले अब यो यसको चाहिँ राम्रो मलजल पुग्यो भने चाहिँ जे होस् फल फलेको देख्न पाइन्छ नि। फल फलेको देख्न पाए पनि कति आनन्द हुने भने। मेरो यहाँतिर कुनातिर पनि फुलहरू भइरहेछ। अस्ति एकजना साथी आएर गुलाबको बिरुवा दिनु न भनेर भन्यो, दुईटा सारेको थियो, एउटा चाहिँ राम्रो भयो, उहाँलाई दिएर पठाएँ। एउटा चाहिँ यी मर्ने र बाँच्ने भइरहेछ, यो बाँच्दैन होला सायद। अब गुलाबको फुल पनि लास्टै मेरो लास्ट भयो यसपालि, छैन यसपालि चाहिँ। यो फुल चाहिँ अब उही फागुन चैतमा फुल्ने, अनि त्यसपछि अब चैत वैशाखमा लास्टै हुन्छ फेरि यसको नि, यस्तो खालको। कौसीमा हेर्नुहोस्, सरसफाइ गरेन भने नि राम्रो देख्दैन। मेरो बुढाले सफाइ गर्दै हुनुहुन्छ टोपी लगाएर, क्याप टोपी लगाउनु भएर। ऊ अब मेरो लसुनहरू पनि उखल्ने बेला भएको छ। अब पोहोर चाहिँ अलिक चाँडो भएको हुनाले मैले यसपालि चाहिँ अलिक ढिलो उखल्ने छु, किनभने परिपक्व भएन भने केस्रा त राम्रै थियो, केस्रा भएको थिएन। हेर्नुहोस् साथीहरू, अब जुकुनी फर्सीको पालो आउँदैछ। अब मैले देखाउँदैछु जुकुनी फर्सी। हेर्नुहोस् है, जुकुनी फर्सी अब कतिको फल्छ तपाईँहरूलाई देखाउँछु। फुलहरू त टन्नै लाग्न लागेछ, हेर्नुहोस् न यी फुलहरू हेर्नु। ए चिचिला लागेछ, यो पातले छेकेछ हेर्नु न, छेकेर ऊ चिचिला, यो चिचिला हेर्नुहुन्न भन्छ, अम्ला पऱ्यो भने, अम्ला सोझो पऱ्यो भने कुहिन्छ अरे। अनि त्यही भएर अम्ला चाहिँ कुच्याएर देखाउँछ नि पहिला पहिला यस्तै हुन्थ्यो। अनि मेरो एउटा नौलो साग तपाईँहरूलाई देखाउँदैछु। मैले त्यो नौलो साग देखाइदिन्छु है हजुरहरूलाई। यी यो सागलाई के भन्छ होला, ल तपाईँहरूले अनुमान गर्नुहोला। मेरो फेरि यो कौसीमा यो सागले रौनक लिन लागेछ, हेर्नुहोस् त साथीहरू। यी ढकमक्क खाउँ भने एक छाक टन्नै पुग्ने भएको छ। अब मेरो फ्रिजमा पनि छ साग, अस्ति नै यो अन्तिम गरेँ, त्यतिखेर उखल पाखल टिपटाप गर्दाखेरि अब रहेको छ, त्यही साग खाने। अनि यो तयार हुन्छ फेरि साग चाहिँ हामीलाई दुःख छैन है साथीहरू। यसो मौका मिलाएर यो लगाएर हुन्छ कि त्यो लगाएर हुन्छ कि भन्दा भन्दै हेर्नुहोस् हाम्रो यी एउटा फर्सीले लहरा छोड्न लागेछ। अब यो चाहिँ मुन्ट्याइदिने, अनि अब चार पाँचवटा मुन्टालाई 100 रुपियाँ भन्न थालिसक्यो। अब यो हाम्रो घरमा पनि यहाँ जुकुनी फर्सी हेर्नुहोस् है, टन्न। यो चाहिँ मुन्टा खाने फर्सी हो। यो नि मुन्टा खाइदिने, यो नि मुन्टा खाइदिने। अनि फर्सीको त अनि फर्सीहरू पनि मुन्टा खाने। अनि साग पनि यहाँ भइरहेको छ। यसपालि मैले साग चाहिँ त्यो साग लगाइदिनु पर्यो है साँच्चै। अनि रमाइलो छ है साथीहरू, मेरो कौसी चाहिँ एकदम रमाइलो लाग्छ मलाई। ए कागती टन्नै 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 फुल्या छ। यो फुल कतिको रहन्छ अब। यो फुल चाहिँ दिगो भएर रह्यो भने चाहिँ अब कागती मेरो मजाले फल्ने भयो। हेर्नुहोस् ल, हेर्नुहोस् यो कागती। त्यो नभएर हेर्नुहोस् यो के इसिगुल हो है के भन्ने, यो औषधि महाऔषधि रहेछ है। ल यहाँ पाकेको पनि रहेछ। ल ए हे ए पाकेको, ए अलिक पाकेको रहेछ। टिपिँदै के भएछ यसलाई, फलहरू त टन्नै लागेछ। अनि मेरो यो पेपेनो चाहिँ एकदम झाँगेको छ है हजुरहरू, ए टन्नै झाँगेर नि फल यति लागेछ भन्ने कुरा के साध्य। अब यो चैतको हावाले चाहिँ कतिको बस्छ थाहा छैन। चैतमा एकदम हावाहुरी चलेछ। अब यस्तोले फुलहरू चाहिँ कतिको बस्छ नै होला। तपाईँहरूलाई अब देखाउने म कसलाई, हजुरहरूलाई त हो, मेरो हेर्ने को नि हजुरहरू त हो, हेरिदिनु होला है हजुरहरू। मेरो यो पेपेनो मैले भनिहालेँ नि, यसलाई मल अत्याधिक जति यो लोभ नगरिकन मल हाल्यो भने पेपेनो मजाले फल्छ। अनि अन्त यो बजारमा पनि किन्न पाइँदैन, यो घरैमा। हेर्नुहोस् मेरो एउटा कथा छ, अस्ति नै मलाई सुगर कम भएको हो कि बढी भएको हो कि के भएको हो, त्यतिखेर मलाई रिङ्गटो लाग्यो होइन। काम गर्दा गर्दै अब खानुको नि मेसो हुँदैन छतमा आउँदाखेरि। अनि यही म त रिङ्गटो लाग्ला जस्तो भयो, मैले पेपेनो पाकिरहेको छ मजाले खाइदिएँ, मलाई एकछिनमै भोकको परिपूर्ति पनि भइहाल्यो हजुर। अनि त्यही भएर यी कौसीमा केही खानेकुराहरू नि फलाउनुहोस् है साथीहरू। खानेकुरा फलायो भने तल गएर खानुपर्छै भन्ने छैन, यहीँ टिपटाप गर्यो खायो, यहाँको रेखदेख गर्न भइहाल्छ। मेरो फुल चाहिँ हेर्नु न, वा यो फुललाई सलाम ठोक्नु पर्ने एकचोटि, के गर्नु, सलाम ठोकिरहेको छु। अब यसलाई स्याहार सुसार पानी नै सलाम हो हाम्रो। पानी दिनु, यसलाई स्याहार गर्नु, यसलाई सुकेको छ कि यो के भएको छ, माटोमा हेरचाह गरिदियो भने नै सलाम होइन त हजुर, हो नि। उसको हेरविचार नै सलाम हो है हजुर। ए रङ्गी बिरङ्गी अब यो भ्याकुते फुल चाहिँ यो रानी कलरको, तर यो फोटोमा चाहिँ त्यति उज्यालो देखेन, यहाँ चाहिँ त्यत्तिकै चाहिँ उज्यालो देखिरहेछ। अनि यो पहेँलोले चाहिँ अलि फुल्न छोड्यो है हजुरहरू। हेर्नुहोस् सयपत्री पनि फुलिरहेछ मेरो घरमा। अनि सिस्नो पनि छ है हजुर, यो मेरो सिस्नो पनि भइरहेको छ यहीँ माथि। यो सिस्नोले पोलेर औषधि के गर्दा तुरुन्त निको हुन्छ, यो पनि म हजुरहरूलाई भन्छु है। एउटा छुट्टै भिडियो बनाइदिन्छु म, कस्तो लाग्छ हजुरहरूलाई म सबै जानकारी तपाईँहरूलाई दिन्छु मैले जानेको जति। अनि मलाई आलु चाहिँ ल हेर्नुहोस् है, अस्तिको आलु गेडा लगाइसकेछ, फलिसकेछ। अब मलाई अचारको दुःख पनि छैन, हेर्नु अचारको दुःख पनि छैन मेरो चाहिँ टन्न यो चाहिँ भइरहेछ। यसलाई चाहिँ यो खोस्रे खास्री गरेर माटो दिएर मल हालिदिएर गर्नु पाएदेखि यो मुन्टा मजाले कलिलो कलिलो मुन्टा आउँछ कि, यसलाई खोकुलो नै बनाउनु पर्छ। अनि यो चाहिँ ढुन्डु साग है, साग चाहिँ हरेक प्रकारको छ मेरो घरमा। यो ढुन्डु साग भन्छ। यो साग मान्छेले यसको जात चिन्यो भने मरिहत्ते गरेर खाने रहेछ है, अचम्मै मिठो हुने कि, मिठो पनि हुने होला, यसको औषधि पनि हुन्छ होला जस्तो लाग्यो कि मलाई। यो लेख लेखमा फल्ने फुल्ने हो यो। यो हामीले चाहिँ यहाँतिर ल्याएर चाहिँ गरिरहेछ। यसको बिरुवा लगेर अब गाँस बनाएर चाहिँ जति चाहिँदो बिरुवा बारीमा रोप्न सक्ने रहेछ। मान्छेले चिन्दैन, तर यसको साग एकदम मिठो हुन्छ। अनि हेर्नु यो मेरो लेमन ग्रास, यो लुगा यहाँ सुकाइदिएर मलाई साह्रै हत्ते भएको छ कि, अलि उतापट्टि सुकाउ न भन्दा पनि सुकाइदिँदैन। ए मेरो चाहिँ यहाँ ड्रागन फ्रुट चाहिँ जताततै रोपेको छु। यो के रोग लाग्यो, पुरानो बिरुवा त नहुने रहेछ कि, यो पुरानो बिरुवालाई त सुइत्त सात डाँडा कटाएर फाल्नुपर्ने रहेछ। मैले अब जानेको चाहिँ यो पुरानो बिरुवालाई सात डाँडा कटाएर फालिदिने, यही जाने मैले चाहिँ। आलु फल्न लागेछ कि के गर्न लागेछ हौ, हेर्नु पर्यो। ए हे लो हेर्नुहोस् है, चिचिला लागेछ। ए यसलाई अब उकिरा लाउने बेला भएछ, माटोहरू दिनुपर्छ यसलाई, मल माटो। हेलो साथीहरू, मैले जति पनि देखाएको यो साग सब्जीहरू, फर्सीहरू सबै कुरो देखाएको छु नि, कस्तो लाग्यो साथीहरूलाई? मलाई तपाईँहरूलाई लागेको कमेन्टहरू मलाई गरिदिनु होला है साथीहरू। मैले फुलहरू देखाएको छु, जस्तो पेपेनो देखाएको छु, त्यो सम्बन्धी पनि तपाईँहरूले मलाई जानकारी दिनु होला र कमेन्ट गरिदिनु होला, कसरी हुन्छ के हुन्छ, अब सोद्धा पनि हुन्छ मलाई है साथीहरू। मैले चाहिँ यो सबै तरकारीहरू के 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 देखाइरहेको छु तपाईँहरूलाई, त्यो चाहिँ तपाईँहरूले मलाई भनिदिनु होला है साथीहरू। नमस्ते, धन्यवाद।